पहिलोपटक एसिया कप खेल्न लागेको नेपाली महिला टोलीले श्रीलङ्कामा 3 अभ्यास सिरिज खेलिरहेको छ। दुवै खेलमा खराब हार बोकेको नेपाली महिला टोलीले सिरिजको अन्तिम खेल 16 जुलाईमा खेल्नेछ। नेपालले बलिङमा राम्रो गरे तापनि ब्याटिङमा भने टिक्न सकिरहेको छैन। स्टार खेलाडीहरूको ब्याटबाट उत्कृष्ट इनिङ देख्न पाइएको छैन। नेपालले एसिया कप अघि कुनै पनि देशसँग सिरिज नखेलेको हुँदा खेलाडीहरूलाई मैदानमा टिक्न गाह्रो भएको देखिन्छ। भारत र पाकिस्तानको ग्रुपमा रहेको नेपालले अब एसिया कपमा कस्तो प्रदर्शन गर्ला त, त्यो त हामी पछि नै हेर्नेछौँ। अहिलेलाई नेपाली महिला टोलीलाई शुभकामना। त्यस्तै नेपालले खेलेका टी20 विश्वकपका सबै खेलहरूमा अर्ना बियरले खेलाडीहरूको मनोबल उच्च राख्ने भन्दै पुरस्कारको व्यवस्था गरेको थियो। त्यसै बमोजिम अर्नाले खेलाडीहरूलाई रु 14,20,000 रुपैयाँ हस्तान्तरण गरेको छ। उक्त रकम अर्नाले कप्तान रोहित पौडेल मार्फत हस्तान्तरण गरेको हो। त्यस्तै अहिले धेरै जिज्ञासा भएको प्रश्न, नेपाल प्रिमियर लिग एनपिएलमा के डिआरएस सिस्टम हुनेछ? एनपिएलमा विदेशी खेलाडीहरू आउने सम्भावना कति छ र को को खेलाडीहरू आउन सक्छन् जस्ता प्रश्नहरू गर्नुभएको छ। विदेशी खेलाडीहरू एनपिएल खेल्न पक्कै पनि आउनेछन्। योभन्दा अगाडिका संस्करणहरूमा पनि हामीले एनपिएलमा थुप्रै विदेशी खेलाडीहरूलाई देख्न पाएका थियौँ, तर अहिलेलाई ठुला ठुला स्टार खेलाडीहरू भने नदेखिन सक्छन्। तर लिग राम्रो चल्दै गएमा पछि पछि विश्वस्तरीय खेलाडीहरूलाई पनि हामीले पक्कै देख्न पाउनेछौँ। त्यस्तै अहिले नै एनपिएलमा डिआरएस सिस्टम पक्कै हुने छैन। यो बढी खर्चिलो भएको कारणले गर्दा अहिलेलाई असम्भव रहेको छ। एउटा खेल्ने गतिलो ग्राउन्ड र फ्लड लाइट समेत जडान नभएको देशमा अहिलेलाई यस्तो सिस्टम हामीले देख्न पक्कै पाउने छैनौँ। तर बिस्तारै यो लिग विश्वस्तरीय बन्दै गयो भने हामीले एक दिन डिआरएस पनि एनपिएलमा पक्कै देख्नेछौँ। त्यस्तै नेपालका 3 स्टार खेलाडी सन्दीप, दिपेन्द्र र रोहित रहेको GT20 Canada league 25 जुलाईबाट सुरु हुँदैछ। 26 जुलाईमा सन्दीप र दिपेन्द्रको भेन्कुभर नाइट्स क्लबले रोहितको टोरोन्टो नेसनसँग सामना गर्नेछ। उक्त खेलमा तिनैवटा नेपाली स्टार खेलाडीहरू आम्ने सामने हुने हुँदा यो खेल अलि रोचक हुनेछ। आशा गरौँ यो लिगमा नेपालका 3 जना खेलाडीहरूले उच्च प्रदर्शन गर्नेछन्। हाम्रा खेलाडीहरूलाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।